राजाका अगाडि पाउमा दाम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय,
अब राजा फर्काउन फेरि त्यत्रो पोखरा जुलुस गर्नुपर्छ। राजा पोखरा, पूर्व राजा पोखरा पुग्या, धेरै दुःख गर्नु पर्दैन। एउटा प्लेन टिकट काटिदिनुहोस् हजुर, पूर्व राजा जुलुस नगरिकन काठमाडौँ फर्किहाल्छन् नि।
बिपी कोइरालाले भन्नुभएको थियो, यदि कसैले राजाको घाँटी काट्न आयो भने मेरो घाँटी माथि राजाको घाँटी तल भन्नुभएको थियो। सम्माननीय सभामुख महोदय, आज भएका साथीहरू यी काङ्ग्रेस हुन् कि होइनन् भनेर प्रश्न चिन्ह खडा भयो। आज राजालाई यो संसदमा विरोध गरियो। कमसेकम बिपीको सिद्धान्तलाई त माने भए हुन्थ्यो। अर्को एकजना मान्यज्यूले भन्नुभयो, एकछिन मदन भण्डारीको एउटा भनाइ म यो संसदमा राख्न चाहन्छु। मदन भण्डारीले भन्नुभएको थियो, एउटा राजा रहँदैमा र नरहँदैमा केही फरक पर्दैन, सामन्तवाद रहिरह्यो भने त्यसले फरक पार्छ, छोटे राजा भइरह्यो भने त्यसले फरक पार्छ भन्नुभएको। आज मदन भण्डारीको सिद्धान्त पनि बेचेर खाए यिनीहरू मदन भण्डारीका कार्यकर्ता हुन् कि होइनन् भनेर आज प्रश्न गर्नुपर्ने अवस्था आयो। सम्माननीय सभामुख महोदय, संसारमा कुनै पनि व्यवस्था तीनवटा तरिकाले फालिन्छ। पहिलो तरिका हो आन्दोलनबाट, राजालाई आन्दोलनबाट फालेको होइन। 2061 साल 63 साल वैशाख 11 गते आन्दोलन स्थगित भयो। यो देशमा राजा 2065 साल जेठ 15 गतेसम्म यो देशमा राज संस्था छ। तपाईँहरूले आन्दोलनले फालेको। 12 बुँदे सम्झौतामा राजा फाल्यो भनेर कहाँनिर लेखेको छ दफा? त्यसमा संसदको पुनर्स्थापना गरिएको। जनतालाई धोका दिने अनि संसदमा ठुलो कुरा गर्ने यो पाइँदैन सम्माननीय सभामुख महोदय। अर्को कुरा जनमत सङ्ग्रहले फालिन्छ। तपाईँहरूले जनमत सङ्ग्रह गर्नुभयो, गर्नु भएन। अर्को कुरा स्थापित त्यतिखेर राजालाई स्थापित गरेको संसदले फाल्छ, राजाले संसद गरेको स्थापित छैन। र सम्माननीय सभामुख महोदय, एकजना मान्यज्यूले भन्नुभयो 84मा चुनाव गर्न हिम्मत र दम छ भने 84मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्। नेपालका जनताले फैसला गर्छन्, संसदमा भएका 4-5 जना टाउकाले फैसला गर्ने होइन। यो जनताको विषयवस्तु हो। 2066 र 71 सालमा जनताका गाउँ गाउँमा तपाईँहरू जानुभएको थियो, यो देशमा राजा चाहिन्छ कि चाहिँदैन भनेर, धर्म संस्कार चाहिन्छ कि चाहिँदैन भनेर। तर त्यो पोको कहाँ राख्नुभयो, कहाँ लुकाउनु भयो? जनताले दिएको पोको खोल्नुहोस्। आज माओवादीले राजा चाहिँदैन भन्यो भने अलिअलि सुहाउँछ, तर राजाका पालामा प्रधानमन्त्री खाएको खाइ गर्ने, राजाका अगाडि पाउमा दाम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन सम्माननीय सभामुख महोदय। त्यो भएको हुनाले म भन्न चाहन्छु, अघि भन्नुभयो खिचडी पाक्नेवाला छैन माओवादी र हाम्रो गठबन्धनमा भन्नुभयो सम्माननीय सभामुख महोदय।
माननीयज्यू, समय सकिएको छ, भनाइ छोट्याउनु होला।
खिचडी होइन, जनताले चाह्यो भने यहाँ भतेर लाग्छ सम्माननीय सभामुख महोदय। त्यो भएर अहिले पनि म तपाईँलाई अपिल गर्न चाहन्छु, संसदमा यस्तो जसले देश बनायो त्यो संस्थाका विरुद्धमा बोल्दाखेरि कमसेकम होस पुऱ्याएर बोल्नुहोस्।
याद गर्नुहोला, त्यो चुलोमा कहिल्यै राजतन्त्र फर्काउने, गणतन्त्र मास्ने खिचडी एक पाक्दैन, दुई पाक्दैन, तीन पाक्दैन, भ्रममा नरहिदिनु होला। पाक्दैन हजुर, पाक्दैन, सम्भव छैन। यो 21औं शताब्दी हो। के गर्न राजा फर्काउने? 59 साल असोज कति पो गते हो फर्काउन? 61 साल माघ 19 गते फर्काउन? के का लागि राजतन्त्र फर्काउने? के पाइन्छ? अब राजा फर्काउन फेरि त्यत्रो पोखरा जुलुस गर्नुपर्छ। राजा पोखरा, पूर्व राजा पोखरा पुग्या, धेरै दुःख गर्नु पर्दैन। एउटा प्लेन टिकट काटिदिनुहोस् हजुर, पूर्व राजा जुलुस नगरिकन काठमाडौँ फर्किहाल्छन् नि। केलाई धेरै दुःख गर्नु? फर्किने भने काठमाडौँ त होला नि, कहाँ फर्किने? सिंहासनमा त सम्भव छैन, सम्भवै छैन। नभएको कुरामा के त्यो ए इलम नभए जस्तो गर्नुहुन्छ? यो फेरि मलाई अचम्म लाग्छ सभामुख महोदय। म अलिअलि बुझ्ने भएदेखि मैले सुने, निर्विकल्प पञ्चायती व्यवस्था अनि राजतन्त्रको विकल्प छैन। खोइ 36 सालदेखि सुनियो, के रहेछ त भनेर बुझ्न खोजियो, आन्दोलनतिर पनि लाग्यो। काङ्ग्रेस कम्युनिस्टलाई के अरे भेडाका छाला ओढेका बसाहरू पनि भनेर जुलुस बानेश्वर त्यतिखेरको सेराटनदेखि कतासम्म पनि कुदेकै थिए। तिनै पात्र हुन्, तिनै प्रवृत्ति हुन्, तिनै अनुहार हुन्। अहिले पनि राजा फर्काउने, के फर्काउनुहुन्छ?
फर्केदेखि आफू फर्किनुहोस् न, छोडिदिनुहोस् के त्यो, त्यसले फर्काउनेवाला छैन, आफू फर्किनुहोस् न। र मेरो अर्को एउटा भनाइ के छ भने सभामुख महोदय, म सिधासिधी नै भन्छु, टिकट काटिदिनु कि पोखराबाट काठमाडौँ फर्किने, जुलुस नलाउनु।
बजेटको अनुपात मात्र गर्ने भने मासिक 2 अर्बभन्दा बढी खर्च गर्नुपर्ने हुन्छ। तर 1.5 महिनादेखि महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत छैनन्। अधिकृत नहुँदा 1800 शिक्षकले 4 महिनादेखि तलब पाएका छैनन्। त्यस्तै 2000 भन्दा बढी ओडाका आयोजना तथा कर्मचारीहरूले 2 महिनादेखि तलब पाएका छैनन्। समयमा तलब नपाउँदा कर्मचारीहरूको आफ्नो घर खर्च समेत चलाउन गाह्रो भएको छ। प्रधानमन्त्रीले मेयरसँग सिउठे जोरी खोलेर प्रतिस्पर्धा गरेर अगाडि बढ्नु भएको छ। एउटा जनप्रतिनिधिसँग सिउडे जोडी खोल्नुपर्ने, सिङ जुदाउनु पर्ने कारण के हो प्रधानमन्त्रीको? यसको जवाफ यो संसदलाई दिनुपर्छ। जनप्रतिनिधि र कर्मचारीहरू राजधानीलाई नै धोका दिनुभएको छ। उहाँले मेयरलाई धोका दिएको होइन, यो राजधानीलाई धोका दिनुभएको छ। महानगरपालिकालाई असहयोग गर्नु भनेको यहाँका आम नागरिकलाई धोका दिनु हो। देशको राजधानीलाई नै ठप्प बनाउनुको कारण के हो? के प्रधानमन्त्रीले राजधानीसँग कुनै तुस पाल्नु भएको छ? नयाँ जोस र जागर लिएर आएका जनप्रतिनिधिलाई असफल बनाउने, आफूले लुटिराख्ने प्रवृत्तिको घोर भर्त्सना गर्छौँ सम्माननीय सभामुख महोदय। र अर्को कुरा आज बडा गजबले उठ्यो। म आज सम्झिन चाहन्छु नेपाली काङ्ग्रेसका संस्थापक नेता, जसलाई मार्गदर्शन मानेर आज काङ्ग्रेस 88 सिट ल्याएर आएको छ। उहाँले भन्नुभएको थियो।
यो भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा जुन घटना घट्यो, त्यसले हाम्रो देशको शैक्षिक स्थिति के छ र विदेशमा रहेका हाम्रा नागरिकहरूप्रति अरूको धारणा कस्तो छ भन्ने कुरा पनि उजागर भएको छ कि प्रकृति लम्सालको ज्यान गएपछि जुन प्रकारको त्यहाँ हाम्रा विद्यार्थीहरूमाथि दुर्व्यवहारहरू भयो, त्यो अहिले बाहिर आएको घटना जस्तो मात्रै छैन सभामुख महोदय। मैले भर्खरै आउँदै गरेको, त्यहाँबाट फर्किँदै गरेको विद्यार्थीहरूसँग भिडियो लाइभमा कुरा गर्ने मौका प्राप्त गरेको थिएँ कि एक महिना अगाडि नै प्रकृति लम्सालले त्यहाँको प्रशासनमा आफूमाथि दुर्व्यवहार भइराखेको कुराको उजुरी गरिएको थियो। त्यसमा कुनै सुनवाई भएन। नभएपछि उनले नेपाल फर्कन चाहेको कुरा प्रशासन समक्ष जानकारी गराएका थिइन्, तर उनलाई त्यो सुविधा पनि दिइएन। अन्तत्व गत्वा उनको चाहिँ नै ज्यान गयो। विद्यार्थीहरूले, अरू साथीहरूले त्यसको चाहिँ नि छानबिनको माग गरे र त्यो छानबिनको माग गर्ने विद्यार्थीहरूलाई निर्मम प्रकारको आक्रमण गरिएको छ। मात्र होइन, अहिले आउँदै गरेकाहरूले के भनेको छन् भने 20-21 जना अरू विद्यार्थीहरू जो निस्कन सकेनन्, जो बिमार छन् र उनीहरूको प्रमुख सूचीमा छन्, उनीहरूलाई थुनेर होस्टलमै राखिएको छ र उनीहरूलाई यातना दिइएको छ भन्ने कुरा आएको छ। र त्यस्तो विषयहरूमा पनि सरकारको ध्यान जाओस्, छानबिन होस् र त्यसमाथि पनि जुन प्रकारले त्यहाँको विद्यालय प्रशासनले विद्यार्थीहरूमाथि दुर्व्यवहार गर्ने मात्र होइन, नेपाल प्रतिको आफ्नो दृष्टिकोण पनि उनीहरूले व्यक्त गरे, त्यसको म खेद व्यक्त गर्न चाहन्छु। र अहिले सरकारले कुनै वक्तव्य निकालेर फेसबुकमा, ट्विटरमा, सामाजिक सञ्जालमा आफूले गरिराखेको कुरा भनेर मात्रै पुग्दैन, त्यस सम्बन्धमा के के भइराखेको छ भन्ने कुरा परराष्ट्र मन्त्रीले अथवा सम्बन्धित को संसदलाई जानकारी गराउनुपर्छ, अपडेट गराउनुपर्छ यो विषयमा। र यो घटनाबाट हामीले के शिक्षा लिनुपर्छ भने कि त्यो एउटा कलेजमा मात्रै हजारौँ नेपाली विद्यार्थी छन् भने त हाम्रो देशको अवस्था के छ? एउटा कलेजमा हजारौँको सङ्ख्यामा नेपाली विद्यार्थीहरू छन् भन्ने कुरा अहिले देखियो भने अरू कलेजहरूमा कति होला र त्यसरी जाने विद्यार्थीहरूको सङ्ख्या कति होला? यसबाट हामीले बुझ्नु पर्यो कि देशमा शैक्षिक वातावरण ठिक छैन, देशको शिक्षा गरी खाने खालको छैन र देशको शैक्षिक भविष्य ठिक छैन भन्ने कुरा देखिन्छ। त्यसकारणले सरकारले यसबाट शिक्षा लिनु पर्यो र हाम्रो शैक्षिक प्रणालीमा आमूल परिवर्तन गर्नु पर्यो र यसबाट शिक्षा लिएर कि देशभित्रै हाम्रा नानीहरूले, हाम्रा भाइ बहिनीहरूले पढ्ने वातावरणको निर्माण गर्नु पर्यो। कुनै आदर्शको कुराले मात्र हुन्न कि देशको अवस्था ठिक छैन भन्ने कुरा र छिमेकीहरूले अरूले हामीलाई हेर्ने दृष्टिकोणसम्म पनि तल्लो स्तरको छ भन्ने कुरा यसबाट प्रमाणित हुन्छ। त्यसकारण सरकारले आफ्नो क्रियाकलापमा सुधार गर्नु पर्यो र यसलाई गम्भीरतापूर्वक लिनु पर्यो भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अर्को कुरा सभामुख महोदय, हाम्रो पार्टीले अस्ति भर्खरै पनि यो संसदमा विषय प्रवेश गराएको छ। हाम्रो महामन्त्री धवल शमशेर राणाले धर्मान्तरणमा युएसएडले जुन खर्च गरिराखेको छ त्यो विषयमा प्रश्न उठाउनु भएको छ। म फेरि नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, यो सुनेर छोड्ने विषय होइन, यो गम्भीर विषय हो। धेरै अगाडिदेखि कुरा त आएकै थियो कि नेपालमा धर्मनिरपेक्ष कायम गर्नको लागि, संविधानमा धर्मनिरपेक्ष राज्य लेख्नको लागि ठुलो पैसाको चलखेल भएको थियो र पार्टी नेताहरू बिक्री भए भनेर बजारमा कुराहरू हुन्थ्यो, तर त्यसको कुनै प्रमाण थिएन। तर पछिल्लो समय केही महिना अगाडि, केही समय अगाडि कि अमेरिकाकै एक सांसदले कि त्यहाँ ब्रायन मार्क्स जो चाहिँ नि त्यहाँको विदेश मामिला समितिका सभापति पनि हुनुहुन्छ, उनी रिपब्लिकन पार्टीबाट प्रतिनिधित्व गर्छन्, उनले भने कि नेपालमा नास्तिकता प्रवर्धन गर्नको लागि $5 मिलियन खर्च भएको छ भनेर। हामीले विभिन्न ठाउँमा प्रश्नहरू उठायौँ र त्यो विषयमा कुराहरू भइराखेको थियो, त्यसलाई गम्भीर रूपमा लिएका थियौँ र हाम्रो पार्टीले अमेरिकी दूतावाससँग पनि यस विषयमा जिज्ञासा राखेको थियो। तर अहिले पछिल्लो दिनमा त्यहाँका सभामुख माइक जोडले नै अझ थप पुष्टि गरे कि यो $5 मिलियन होइन, त्योभन्दा 200 गुणा बढी $100 मिलियन भनेको अहिले झन्डै हाम्रो नेपाली मुद्रा 14 अरब नेपालमा धर्म परिवर्तन र नास्तिकता प्रवर्धनको लागि खर्च भएको छ भनेर। अहिलेको संविधानप्रति हाम्रा थुप्रै असहमतिहरू छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा फरक मत राखेको छ र अरू विषयहरूमा पनि हाम्रा फरक मतहरू छन्, तर पनि हामीले यो संविधानसँग सहकार्य गरिराखेका छौँ। तर यो संविधानमा व्यवस्था छ कि यो संविधानको भाग 1 धारा 4 को 1 मा एउटा स्पष्टीकरण खण्ड भनेर राखिएको छ। त त्यो स्पष्टीकरण खण्डमा के भनिएको छ भने धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण र धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ भनेर भनिएको छ। भने कुनै देशले आफ्नो एजेन्सी मार्फत नेपालमा 14-14 अरब रुपियाँ धर्मान्तरणको लागि, नास्तिकता प्रवर्धन गर्नको लागि खर्च गरिराखेको छ भन्ने कुरा त्यो देशको सभामुखबाट नै, आधिकारिक व्यक्तिबाट नै आएपछि यो सरकारले छानबिन गर्नुपर्ने विषय हो कि होइन? सरकारले चासो राख्नुपर्ने विषय हो कि होइन? म सरकारसँग माग गर्न चाहन्छु, यसमा को को संलग्न छन्, कसको संलग्नता छ, यसमा छानबिन होस् र सरकारले यसलाई सुनेर छाड्ने काम नगरोस्। म फेरि पनि भन्न चाहन्छु, सरकारले यो सुन्ने अनि छोड्ने काम नगरोस्। सरकारले यसलाई गम्भीरतापूर्वक लियोस् मात्र होइन, सरकारले प्रेस नोट जारी गरोस्, कूटनैतिक पहल गरोस् र त्यसको सूची मागोस्। अहिले बजारमा आइराखेको त्यो सार्वजनिक भइराखेको सूचीमा कतिको सत्यता छ, अरू नै पनि सूची छ कि, यसमा छानबिन र कारवाही गरोस्। कि अहिलेको संविधानको बारेमा मैले भने कि हाम्रा थुप्रै असहमतिहरू, म सकिहाल्छु, थुप्रै असहमतिहरू भइकन पनि
मान्य सदस्य, समयको ख्याल गर्न अनुरोध गरेँ।
यो संविधान अन्तर्गत मात्रै पनि, अहिलेको संवैधानिक व्यवस्था अन्तर्गत पनि त्यो संविधान विरोधी हो, गैर कानुनी हो, गैर संवैधानिक क्रियाकलाप हो। त्यसकारण त्यो अविलम्ब छानबिन होस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। आज मलाई यो सरकारले यो सदनप्रति देखाएको अनुत्तरदायी र जवाबहीन व्यवहारदेखि लज्जाबोध भइरहेको छ। आजभन्दा 5 महिना अगाडि साउन 21 2081मा यही सदनमा उभिएर मैले नेपाल रेड क्रस सोसाइटीमा भएको चरम भ्रष्टाचारको विषय उठाएको थिएँ। महिला बालबालिका मन्त्रालय समाज कल्याण परिषद अन्तर्गत भएको 17औं छानबिनको 17औं प्रतिवेदन सार्वजनिक गरियोस्, दोषीहरूलाई कारवाही गरियोस्, जग्गा अपचलनको विषय, त्यहाँ टेन्डर ब्याग खरिद गर्दा भएको चलखेलको विषय र त्यहाँको केन्द्रीय कार्य समितिको वैधानिकताको विषयहरूमा सरकारसँग जवाफ मागेको थिएँ। तर न प्रतिवेदन सार्वजनिक गरियो, न सरकारले जवाफ दियो, न त कारवाही नै भयो, न सरकार संवेदनशील देखियो, न त संसद नै। कुरा यतिमा मात्र सीमित भएन सभामुख महोदय। आज 5 महिना समय भई बितिसक्दा यो सदनमा विषय उठाएपछि पनि माघ 24 2021मा अन्तर्राष्ट्रिय इन्टरनेसनल रेड क्रस सोसाइटीको ध्यानाकर्षण भएको छ र अन्तर्राष्ट्रिय महासङ्घको कम्प्लायन्स एन्ड मेडिएसन कमिटी अनुपालन तथा मध्यस्थता सम्बन्धी समितिको ध्यानाकर्षण भएर उनीहरूले अनुसन्धान गरिरहेका छन् विगत केही वर्षदेखि र उनीहरूले पत्र पठाएका छन् नेपाललाई र भनेका छन् अबको फेब्रुअरी 24 सम्ममा कुनै त्यो डेडलाइन दिएर उनीहरूले चेतावनी दिएका छन् कि केन्द्रीय कार्य समितिको वैधानिकता पुष्टि गरियोस्। र यो पत्रमा के लेखिएको छ, सन् 2019 यता नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय कार्य समितिका रूपमा कार्य गर्नका लागि कानुनी अधिकार कससँग छ भन्ने बारे विवाद रहँदै आएको छ र यो विवादले इन्टिग्रिटी इस्युजलाई ध्यानाकर्षण गरेको छ। यति मात्र होइन सभामुख महोदय, यो विषय पटक पटक अदालत पुग्यो, छानबिन भयो, कारवाही भएन र केन्द्रीय कार्य समिति विवादित भएको छ। म यहाँ सरकारसँग अनुरोध गर्न चाहन्छु, यति गम्भीर र संवेदनशील विषयलाई सरकारले अनदेखा गर्न मिल्दैन। हजारौँ लाखौँ नागरिकहरूको रगत